सम्पूर्णमा नमस्कार साथीहरू, अदुवा हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक छ, यसमा कुनै दुईमत छैन। अदुवालाई लगभग लगभग हामी नियमित रूपमा सेवन गरेकै हुन्छौँ। अदुवा सेवन गर्दा यसले हाम्रो शरीरलाई विभिन्न किसिमको रोगबाट बचाउन हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। तर केही यस्ता अवस्था र केही यस्ता व्यक्ति हुनुहुन्छ जसलाई अदुवाको सेवन बिल्कुलै गर्नु हुँदैन। यदि त्यस्तो अवस्थामा र त्यस्तो व्यक्तिले अदुवाको सेवन गर्नुभयो भने उहाँलाई विभिन्न किसिमको स्वास्थ्य समस्या उत्पन्न हुन सक्छ। आज हामी यस भिडियोमा यसैको विषयमा कुराकानी गर्नेछौँ। कस्तो व्यक्तिलाई अदुवाको सेवन बिल्कुलै गर्नु हुँदैन, यसको बारेमा डिटेलमा हामी कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईहरुसँग पुगोस्। साथीहरू, अब हामी कुराकानी गर्छौँ कि कस्तो व्यक्तिलाई र कस्तो अवस्थामा अदुवाको सेवन बिल्कुलै गर्नु हुँदैन। साथीहरू, यदि कोही व्यक्तिलाई लगातार ब्लिडिङ भइरहेको छ, चाहे त्यो नाकबाट होस्, चाहे त्यो पाइल्सको कारण दिशाबाट होस्, अथवा अत्यधिक मेन्सुरेसनका कारण हाम्रो दिदीबहिनीहरूको महिनावारीको बेलामा रक्तस्राव भइरहेको छ भने त्यस्तो अवस्थामा अदुवाको सेवन बिल्कुलै गर्नु हुँदैन। यदि त्यस्तो अवस्थामा अदुवाको हामी सेवन गर्यौँ भने यसले थप समस्या उत्पन्न गर्न सक्छ। त्यसकारण रक्तस्राव भइरहेको अवस्थामा हामी अदुवाको सेवन बिल्कुलै गर्नु हुँदैन। दोस्रो, यदि पेटभित्र अत्यधिक मात्रामा एसिड बनिरहेको छ, भित्र अल्सर भइसकेको छ भने त्यस्तो अवस्थामा अदुवाको सेवन बिल्कुलै गर्नु हुँदैन। यदि त्यस्तो अवस्थामा हामी अदुवाको सेवन गर्यौँ भने यसले हामीले थप समस्या उत्पन्न गर्न सक्छ। साथीहरू, यदि तपाईँ हाई बीपीको औषधि सेवन गर्दै हुनुहुन्छ त्यस्तो अवस्थामा पनि अदुवाको सेवनबाट जोगिनुपर्छ, किनभने अदुवाको सेवन नियमित रूपमा हामी गर्यौँ भने यसले पनि बीपीलाई कम गर्न हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण एकतिर बीपी कम गर्ने औषधिको सेवन गर्ने र अर्कोतिर अलि बढी मात्रामा नियमित रूपमा अदुवाको सेवन गर्ने भने यसले अचानक बीपीलाई कम गर्न सक्छ, जसले हाम्रो शरीरभित्र थप समस्या उत्पन्न गर्न सक्छ। त्यसकारण बीपीको औषधि सेवन गर्ने व्यक्तिहरूले आफ्नो चिकित्सकको सल्लाह एकपटक अवश्य लिनुहोला कि कति मात्रामा अदुवाको सेवन गरियो भने यसले तपाईलाई फाइदा पुर्याउन सक्छ, नाइ भने चिकित्सकको सल्लाह बिना सेवन गर्नुभयो भने यसले तपाईको स्वास्थ्यमा समस्या उत्पन्न गर्न सक्छ। त्यस्तै यदि कोही व्यक्ति डायबिटिजको औषधि सेवन गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि अदुवाको सेवनबाट जोगिनुपर्छ। यदि अदुवाको सेवन गर्नुपर्ने अवस्था आउँछ भने एकपटक आफ्नो चिकित्सकको सल्लाह अवश्य लिनुहोला, किनभने अदुवाले पनि ब्लड सुगरको लेभललाई घटाउने कार्य गर्छ। एकतिर डायबिटिजको औषधि खाने, अर्कोतिर अदुवा पनि खाने, यो दुईटैले डायबिटिजमा ब्लड सुगरको जुन लेभल छ अचानक कम गर्न सक्छ, जसले हाम्रो स्वास्थ्यमा थप समस्या उत्पन्न हुन सक्छ। त्यसकारण एकपटक आफ्नो चिकित्सकको सल्लाह अवश्य लिनुहोला। अर्को, यदि तपाईँ रगतलाई पातलो बनाउने औषधिको सेवन गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि अदुवाको सेवनबाट जोगिनुपर्छ, किनभने अदुवाले पनि रगतलाई पातलो बनाउने कार्य गर्छ। त्यसकारण औषधिको सेवन गरिरहँदा यसको सेवन गर्दा उचित हुन्छ कि हुँदैन एकपटक आफ्नो चिकित्सकको सल्लाह अवश्य लिनुहोला। आफ्नो मनमानी ढङ्गले यसको सेवन नगर्नुहोला। साथीहरू, यदि तपाईँ कुनै आफ्नो सर्जरी गराउने तयारीमा हुनुहुन्छ भने त्यस्तो अवस्थामा सर्जरी हुनुभन्दा एक हप्ता पहिलेदेखि अदुवाको सेवनलाई बन्द गरिदिनुहोला। सर्जरी भइसके पछाडि, सन्चो भइसके पछाडि मात्रै आफ्नो चिकित्सकको सल्लाह अनुसार अदुवाको सेवन गर्नुहोला, नाइ भने यसले थप समस्या उत्पन्न गर्न सक्छ। साथीहरू, यदि मुटु सम्बन्धी कुनै समस्या छ भने त्यस्तो अवस्थामा पनि अदुवाको सेवनलाई बन्द गरिदिनु होला। यदि अदुवाको सेवन गर्नु पर्यो भने एकपटक आफ्नो चिकित्सकको सल्लाह अवश्य लिनुहोला, किनभने अदुवाको सेवनले मुटुको जुन धड्कन हुन्छ त्यसलाई बढाउन मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण यदि तपाईलाई चक्कर आउने, घबराहट हुने अनि मुटुमा कुनै समस्या छ त्यस्तो अवस्थामा अदुवाको सेवनलाई बन्द गरिदिनु होला। साथीहरू, गर्भावस्थामा यदि वाक वाक भयो अथवा बान्ता भयो भने त्यस्तो अवस्थामा प्राय जसो अदुवा थोरै खुवाउने चलन छ, तर गर्भावस्थामा यदि अदुवाको सेवन गराइयो भने यसले समस्या उत्पन्न गर्न सक्छ। त्यसकारण गर्भावस्थामा अदुवाको सेवन गर्नुभन्दा पहिला एकपटक आफ्नो चिकित्सकको सल्लाह अवश्य लिनुहोला। यो भिडियोको अथवा अन्य कसैले भनेको आधारमा नसेवन गर्नुहोला। साथीहरू, यदि अदुवा सेवन गर्दा तपाईलाई कहीँ कतै कुनै पनि किसिमको एलर्जी जस्तो महसुस हुन्छ भने त्यस्तो अवस्थामा पनि अदुवाको सेवनबाट जोगिनुहोला। साथीहरू, यदि तपाईको पित्तको थैलीमा पत्थरी भइसकेको छ भने त्यस्तो अवस्थामा पनि अदुवाको सेवनबाट जोगिनुहोला, किनभने अदुवा सेवन गरिसके पछाडि यसले बाइलको प्रोडक्सन यानि कि पित्तको उत्पादनलाई बढाउन मद्दत पुर्याउँछ, जसले हामीलाई समस्या उत्पन्न गर्न सक्छ। त्यसकारण त्यस्तो अवस्थामा पनि अदुवाको सेवनबाट जोगिनुहोला। साथीहरू, यो जतिवटा अवस्थाको बारेमा मैले कुराकानी गरेँ, यो अवस्थामा अदुवाको सेवनबाट एकदमै जोगिनुहोला। गर्नै पर्यो भने आफ्नो डाक्टरको रेखदेखमा उहाँको सल्लाहमा मात्र सेवन गर्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।